स्वागतम सखीज्यू, स्वागतम सखीज्यू, स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सखीज्यू, शरणागतम सखीज्यू। स्वागतम सखीज्यू, शरणागतम सखीज्यू। स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सखीज्यू, शरणागतम सखीज्यू। स्वागतम सखीज्यू, शरणागतम सखीज्यू। स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सुस्वागतम शरणागतम सखीज्यू। स्वागतम सखीजी, शरणागतम सखीजी। स्वागतम सखीजी, शरणागतम सखीजी। स्वागतम सुस्वागतम शरणागतम सखीजी। स्वागतम सुस्वागतम शरणागतम सखीजी। स्वागतम सखीजी, शरणागतम सखीजी। स्वागतम सखीजी, शरणागतम सखीजी।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
हरि ओम। जय बोलो भागवत भगवानको
जय हो,
धेरै धेरै सम्मान अनि स्वागत छ। आज ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञको यो ऊर्जा अनि हर्षको यो क्षणमा हामी छौँ। हाम्रो बीचमा अत्यन्तै आदरणीय सुललित रामचरित मानस कथाके सरस प्रवक्ता अत्यन्तै आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल राष्ट्रकी भरतपुत्री श्रद्धेय पूज्य चन्द्रकला सखीज्यूको आगमन भइसकेको छ। श्रद्धेय सखीज्यूलाई जोरदार तालीका साथमा भव्य स्वागत गर्ने तयारी भइरहेको छ र साथसाथमा अघि अघि श्रद्धेय यस सङ्कट मोचन विराट ज्ञान महायज्ञका शतसङ्कल्पकर्ता यज्ञ सम्राट श्रद्धेय बाल योगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीको यहाँ आगमन भइरहेको छ। श्रद्धेय महाराज श्रीले जसरी पशुपतिमा पशुपति कोटी होम प्रारम्भ भएको थियो, सोही बेला लन्डनबाट नेपालकी छोरीलाई ल्याएर नेपालमा चिनाउने कर्म गर्नुभएको थियो। श्रद्धेय महाराज श्रीलाई एकपटक जोरदार ताली सम्मान व्यक्त गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, सीतारामचन्द्र भगवानको धेरै धेरै सम्मान छ।
जय हो, जय हो, जय हो, जय जय।
नेपालको पहिलो महिला रामचरित मानस र भक्तमाल कथा वाचिका, जसले नेपालमा जन्मिएर अन्तर्राष्ट्रिय जगत लन्डनमा शिक्षा आरम्भ गर्दै उहाँले विज्ञानमा रुचि राख्दै विज्ञान अर्थात् विज्ञान शास्त्र अध्ययन गरे तापनि अध्यात्म जगतमा यसरी समर्पित भई अहिले हामी सबैलाई अध्यात्मको मार्गमा लाग्न प्रेरणा दिनुभएको छ। अत्यन्तै आदरणीय श्रद्धेय नेपाल राष्ट्रकी भरतपुत्री अत्यन्तै आदरणीय पूज्य आदरणीय चन्द्रकला सखीज्यूको आगमन भइसकेको छ, जसले वास्तविकतामा भन्ने हो भने बेलायत लन्डनमा बसेर नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा सरस तरिकाले अत्यन्तै सरल र सुललित बाणीमा रामचरित मानस कथा, रामकथा हामीलाई श्रवण गराउनु भएको छ। आफ्नो देश नेपाल अनि कर्मभूमि लन्डनमा बसेर अङ्ग्रेजी अर्थात् भाषाका माध्यमबाट त्यहाँ बस्ने सनातनीहरूलाई पनि सत्मार्गमा जोड्नु भएको छ। श्रद्धेय अत्यन्तै आदरणीय परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय पूज्य चन्द्रकला सखीज्यूको सम्मानमा स्वागतमा एकपटक सबैजनाले बजाइदिनुहोस् जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। धेरै धेरै सम्मान छ पूज्य सखीज्यूलाई। नेपालमा राष्ट्रदेव पशुपतिनाथ भगवानको सानिध्यमा यो प्राणभूमिमा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। जहाँ रहे पनि अन्तिम प्राण त यही भूमिमा जाने हो हाम्रो, जहाँ रहे पनि हाम्रो प्राणको टुक्रा यही भूमिलाई मान्नेछौँ र यही भूमिको यो माटो हामीले निधारमा लगाउने चन्दन सम्झिएर हामीले आफ्नो जन्मभूमि, आफ्नो प्राणभूमि, आफ्नो यो प्यारो भूमि, यो भूमिलाई सधैँ हृदयमा सजाइराख्नेछौँ। आज अन्तर्राष्ट्रिय जगतमा रहेर लन्डनमा बसेर पनि वास्तवमा भन्ने हो भने देवलोक नेपालमा आएर बेला बेलामा यस्ता विशाल अनुष्ठानमा सहभागी भएर हामीलाई सत्मार्गमा लाग्न, सद्गतिमा लाग्न, सद्विचार मानस पटलमा जगाउन, सत्कार्यमा यो मन लगाउन हामीलाई प्रेरणा दिनुहुने श्रद्धेय पूज्य चन्द्रकला सखीज्यूलाई धेरै धेरै सम्मानका साथमा पुनः फेरि एकपटक जोरदार तालले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।